हेलो नमस्कार, जय मानव सेवा। म अहिले फेरि गोर्खा आइपुगेको छु। हेटौँडाको सेवालाई विश्राम गर्दै अहिले म यति बेला गोर्खा आइपुगेँ र अहिले हामी आज अलि फरक किसिमले सेवामा जाँदैछौँ। अहिले मसँग हाम्रो आश्रमको इन्जिनियर साहब पनि सेवामा जाँदै हुनुहुन्छ र हामी आज मानव सेवा आश्रमको भवन निर्माण स्थल अभिभावकज्यूहरूलाई त्यहाँको अवस्थाहरू पनि तपाईँहरूलाई देखाउनेछौँ है, सँगै रहनुहोला। हामी अहिले ट्याक्क भवन निर्माण स्थलतिर जाँदैछौँ। हाम्रो टिम, म, इन्जिनियर साहब, हामी अहिले गोर्खा आइपुग्यौँ है। टक्क लाएर हामी भवन निर्माण स्थल जान्छौँ र आज इन्जिनियर साहबसँग छौँ है। तपाईँहरूलाई हामीले चाहिँ आज मानव सेवा आश्रमको निर्माणाधीन अहिले भवनको लगभग अन्तिम चरणमा छौँ, त्यो अवस्था देखाउन जाँदैछौँ। हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ। गाडीहरू आउला लापत पार्ला फेरि यहाँ। हाम्रो इन्जिनियर साहब यता हेरिदिनु न त, हेलो भनिदिनु।
सबलाई
त्यस्तो हाल्दै झ्याउ झ्याउ के।
सर आएर केही गरे भने केही यस्तो डिजाइन गरे भने डिजाइन हामीले आफैले बनाएको हो यसको मोडालिटी।
वाला छ, इट्टावाला छ, सिमेन्टीवाला छ, गिट्टी बालुवावालासँग होइन, उनीहरूसँग सबै मागेर।
हामी यहाँ हाम्रो अभिभावकको पसलमा आएर यहाँ भेटेर यहाँ थोरै सरसल्लाह गऱ्यौँ। अब चाहिँ इन्जिनियर साहब र म अब अगाडि बढ्छौँ टक्क लाएर। आहा पोल्यो बाफ्रे।
स्पिड मैले चलाएको सजिलो हुने रहेछ होइन।
हजुर होइन ठिक छ, यस्तरी नि बहुत सजिलो हुन्छ।
भिडियो पनि फ्याट्ट फाल्यो नि देखाउँछ।
होइन त्यो म त एकदम 8 वर्षको अनुभव छ, त्यति साह्रो नि गर्दै छोडिदिनु होला। अहिलेको भ्लगमा यो यस्तो यस्तो भनेर कमसेकम 5 मिनटको त बनाउनु पऱ्यो, जान्छ अब सर आफै नै छोड्नु।
भैया ठिक छ, ठिक छ।
र हामी एकदमै आजको जुन सेवाको योजना थियो हाम्रो, त्यसमा चाहिँ हामी ट्याक्कै आइपुगेका छौँ। यो हजुरले देख्न सक्नुहुन्छ। अहिले म हजुरलाई सबै यसको सिङ्गो भिडियो पनि हालिदिन्छु घरको। यो चाहिँ यतापट्टि नगरपालिका रोड होइन, यो नगरपालिका जाने बाटो हो। अब यो माथिपट्टि हजुरले बजार भइहाल्यो होइन, माथि बजार हो। यो चाहिँ हाम्रो घर। अब यो गोर्खाको चाहिँ बाल सेवा केन्द्र, जसबाट हामीले सेवा सम्पन्न गऱ्यो भने 100देखि 150 जनालाई चाहिँ सेवा दिन सक्ने खालको त्यो भवन अहिले यति बेला बनिरहेको छ सबैजनाको साथ सहयोगले। अब केही बाँकी छ र यदि यो भिडियो हेरेको कसैले योगदान पुऱ्याउन चाहनुभयो भने पनि उहाँलाई पनि स्वागत छ है, एकदमै स्वागत छ। हाम्रोबाट चैतमा प्रवेश गर्ने हो। अहिले इन्जिनियर साहबले यता हेरिरहनु भएको छ कहाँ के के छ कस्तो छ भनेर अवस्थाहरू, यसको केही हिसाब किताबहरू पनि बाँकी छ कि। एकदमै गजब छ ठाउँ चाहिँ, एकदम आनन्द कि। यतापट्टि झरनाहरू छ, आवाज आइरहेको हेर्नु न एकदमै। अब म तपाईँलाई भित्रको पार्ट देखाउँदैछु है, भित्रपट्टि कस्तो छ।
गृह प्रवेश गरौँ न।
गृह प्रवेश गरौँ न। अब यसरी तान्यो भने मजा आयो न। आहा, यस्तो गजबको तयारी भएको छ नि, सबै जुन बालबालिकालाई आवश्यकता अनुसारको सेवा चाहिँ हामी यहाँ दिन सक्छौँ कि। अहिले माथि भएको चाहिँ तपाईँलाई देखाएको भाडा घर हो होइन। यहाँ हेर्नु है कस्तो राम्रो राम्रो छ यस्तो बच्चाहरूको लागि जुन हुनुपर्ने सबै कुरा छ क्या, त्यो किसिमले म्यानेज गरिएको छ। दामी छ, दामी, एकदमै दामी छ। माथि यो 5 तला हो। ए के भएर फुट्यो यो बुवा?
यो एकचोटि पहिले ठुलो हावाहरू आएको थियो, त्यसले गर्दा ल्याएर माथि पनि तलको सबै झारिदियो तल।
माथि पनि खसाल्दै
हजुर, एक खाने सबै झारिदियो।
ए यो उनी खसाल्दै
हजुर, पुरै खसालिदियो माथि सक्यो।
त्यो फुटेछ यो त तल 2 तला छ, माथि हेरी 3 तला छ।
माथि सक्नु मात्रै पुरै निकाल्यो।
वरिपरि झर्ना जस्तो छ क्या, पुरै पानी बग्छ नि त यहाँ। ऊ हेर्नु अगाडि हेर्नु है, पुरै पानी आएको छ क्या त्यहाँबाट होइन। यो त यस्तो दामी दामी छ कि यता होइन, यस्तो गजब, वाह बहुत राम्रो छ क्या। लगभग धेरै कुराहरू हेरिसक्नु भएको छ होइन, हेरिरहनु भएको छ। हामी चाहिँ यो भवन निर्माण स्थलको सबभन्दा माथि जो टपमा छ यो 5 तलाको यहाँनिर गोर्खाको मजाले सबै देखिन्छ होइन, सबै कुरा देखिन्छ यहाँबाट। गोर्खाको बजारहरू कहाँ माथि माथि तल होइन, सबै कुरा हामीले देख्न पाउँछ सजिलै। आहा, त्यो गोर्खा नगरपालिका हो क्या, यस्तो गजब सबै देखिन्छ यहाँबाट। त्यो अस्पताल हो, हस्पिटल हो। अनि कस्तो राम्रो मौसम भइरहेको आज होइन। हामी हेऱ्यो होइन त, अब हेऱ्यो,
भयो हेऱ्यो। भिडियो हो ए, म त फोटो पोजिङ थालेँ।
अब झुक्किनु भएछ नानी, पोज आएको थियो यहाँ। अब हामी चाहिँ अभिभावकज्यूलाई भेट्न जान्छौँ, यहाँको कामको हेऱ्यो। अब यसलाई नाप्न बाँकी छ, त्यसको छुट्टै बनाउन म। अब हामी आश्रम फर्किन्छौँ, यसको बारेमा चाहिँ बुझ्नु पनि छ है। हस्, thank you every one. हेरिरहनुहोस्, माया गरिरहनुहोस्, यस्तो थम्सअप पनि दिइरहनुहोस्, अनि सब्सक्राइब त गरिरहनु भएको छ, धन्यवाद छ। ल, आज हामीले गएर भवानीनारायण स्थलको त्यो सेवाहरू सम्पन्न गरेर आयौँ। त्यहाँको आश्रम आइपुगेको छ। अब यहाँको सेवाहरूमा जुट्नु पऱ्यो होइन। अब बेलुका मैले हाल्छु, सबैजनाले हेरेर सपोर्ट गर्ने, साथ दिने। Thank you. जय मानव सेवा, जय मानवता।